नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई stechnicalpk.com च्यानलमा। आजको भिडियो साथीहरु तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हामीले कुनै पनि मोबाइललाई कसरी आफ्नो मोबाइलमा कन्ट्रोल गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यस भिडियोको मद्दतले साथीहरु तपाईहरु कोसैको मोबाइल पनि आफ्नो हातमा कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरु तपाईहरु विदेशमा हुनुहुन्छ या कुनै पनि कन्ट्रीमा हुनुहुन्छ, कुनै पनि कन्ट्रीमा भए तापनि तपाईहरुले नेपालको मोबाइल तपाईहरुले आफ्नो कन्ट्रोलमा गर्न सक्नुहुन्छ, यानि कि तपाईहरुले आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ साथीहरु, मेरो हातमा यहाँ दुईवटा मोबाइल छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले आफ्नो मोबाइलमा चलाइरहेको छु, देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ दुईवटा मोबाइल छ, तर यो मोबाइलको स्क्रिन मैले यो मोबाइलमा चलाइरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी मैले तपाईहरुले यहाँ देखाइरहेको छु। यसै तरिकाले तपाईहरुले पनि सजिलैसँग आफ्नो मोबाइलमा कुनै पनि मोबाइल कन्ट्रोल गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने मेरो 100% ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईहरुले पनि कोसैको मोबाइल आफ्नो हातमा कन्ट्रोल गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रह्यो। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला।
यति गरिसकेपछि साथीहरु तपाईहरु स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्नुहुन्छ एड पब्लिस कमेन्टमा ट्याप गर्नु। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले आफ्नो नाम लेखेर सेन्ड गर्नुहोला, जस्तो कि PREM प्रेम लेखेर या कुनै पनि लेखेर तपाईहरुको नाम जे हो त्यो लेखेर सेन्ड गर्नुहोला यसरी, ताकि मलाई पनि थाहा होस् तपाईहरु को कोले हेर्नुहुन्छ भनेर मैले जान्न सकूँ। र साथीहरु त्यसपछि मैले तपाईहरुको नाम हेर्नु र तपाईहरुलाई मैले यहाँबाट यसरी लाइक र हर्ट दिनेछु।
यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरु तपाईहरुलाई दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा तपाईको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ भने एउटा तपाईले कुन व्यक्तिको मोबाइल कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो व्यक्तिको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईहरु बाहिर देशमा हुनुहुन्छ भने तपाईहरुले कल गरेर हुन्छ या के गरेर हुन्छ त्यो एप्लिकेसन इन्स्टल गर्न पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले त्यो मोबाइल आफ्नो मोबाइलमा नै स्क्रिनमा तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरु म तपाईहरुलाई कन्ट्रोल गरेर देखाउनेछु र ती एप्लिकेसनहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउनेछु। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मेरो हातमा यहाँ दुईवटा मोबाइल छन् र यो मोबाइलको स्क्रिनमा यो मोबाइलमा कन्ट्रोल गर्नेछु, तपाईहरुलाई प्रत्यक्ष लाइभका प्रुफका साथ तपाईहरुलाई देखाउनेछु। त्यसको लागि साथीहरु तपाईहरुलाई दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ भने एउटा तपाईको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ भने साथीहरु तपाईहरु एउटा एप्लिकेसन तपाईहरुको अर्को मोबाइलमा इन्स्टल गर्नुपर्ने जुन मोबाइल तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने तपाई नेपालको मोबाइलको पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, सिर्फ तपाईहरुले यी स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। र यी एप्लिकेसनहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसहरू जान्नेछौँ। र साथीहरू तपाईहरुले देख्नुहुन्छ मेरो मोबाइलमा मैले यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ तपाईहरुको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले नेक्स्ट गर्दै जानुहोला। नेक्स्ट डन गरिदिइसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ कन्ट्रोल रिमोट डिभाइस भनेको छ, यस तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ माथि। र पार्टनर आइडी भनेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अलाउ रिमोट कन्ट्रोलहरू तपाईहरुले देख्न सक्नुहुनेछ भने तपाईहरुले देख्न सक्नुहुन्छ। अर्को मोबाइल मैले अर्को एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ अर्को मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईहरुले यसरी सार्दै जानुहोला। डन गरिदिइसकेपछि साथीहरू तपाईहरुले यसरी स्किप गर्नुहोला, यसरी सार्नुहोला। यसरी सारिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ your ID भनेको छ, त्यो यो आइडी तपाईहरुले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। जुन मोबाइल तपाईहरुले कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो मोबाइल यता देख्न सक्नुहुन्छ, यतापट्टि छ भनेपछि सामसुङ रहेको छ भने मैले मेरो आफ्नो मोबाइल ओप्पो रहेको छ। र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ your ID भनेको छ, तपाईहरुले जुन मोबाइल कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो मोबाइलको आइडी यहाँ देखाइदिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो आइडी तपाईहरुले यहाँ यसमा हाल्नुपर्ने हुन्छ। पार्टनर आइडी भनेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ, यसमा इन्टर गर्नुपर्ने हुन्छ। 1 4 5 भनेको छ। यति गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ रिमोट कन्ट्रोल भनेको छ, यसमा ट्याप गर्नुहोला। प्लिज वेट भनेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ।
त्यसपछि साथीहरू तपाईँहरू अर्को मोबाइलमा देख्नुहुन्छ एलाउ भनेको छ, तपाईँहरूले एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो मोबाइलको स्क्रिन यसमा आइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष। म तपाईँहरूलाई यहाँ चलाएर देखाउनेछु, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कुनै पनि मोबाइल कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि म युट्युबमा गएँ, देख्न सक्नुहुनेछ मैले आफ्नो मोबाइलमा कन्ट्रोल गरिसकेको छु। तपाईँहरूले देख्नु त्यो मोबाइलका जति पनि एप्लिकेसनहरू छन् यानि कि त्यो मोबाइलको स्क्रिन यो मोबाइलमा आइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लाइभ प्रत्यक्ष। यसै गरेर तपाईँहरूले पनि कुनै पनि मोबाइल कन्ट्रोल गर्न सक्नुहुनेछ आफ्नो मोबाइलमा। देख्न सक्नुहुन्छ नेट स्लो भएको हुनाले देख्न सक्नुहुनेछ मैले यो मोबाइलमा कन्ट्रोल गरिसकेको छु र म आफ्नो भिडियो ओपन गरेर देखाउनेछु। technicalpk.com search गरेर देख्न सक्नुहुन्छ मेरो च्यानल रहेको छ। साथीहरू यदि तपाईँहरूले आजसम्म यो technicalpk.com च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि तपाईँहरूले यस्ता खाले भिडियोहरू डेली रूपमा पाउन सक्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि तपाईँहरूले एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ भने देख्न सक्नुहुनेछ। म यो भिडियोलाई ओपन गरेँ र दुइटै मोबाइलमा ओपन हुनेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले कसैको मोबाइल पनि आफ्नो हातमा कन्ट्रोल गर्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूले यो एप्लिकेसन त्यो व्यक्तिलाई इन्स्टल गर्न पठाएर यी स्टेपहरू फलो गर्न लगाउनु होला। त्यसपछि तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा त्यो मोबाइल कन्ट्रोल गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो मोबाइलमा कन्ट्रोल भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथीहरू म ब्याक आउँछु। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म फेरि यहाँ ग्यालेरीमा जान्छु है र फेसबुक पनि तपाईँहरूले हेर्न सक्नुभयो। ग्यालेरीमा गएँ, ग्यालेरीमा गएपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ फोटोहरू भिडियोहरू तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। भनेपछि जति पनि त्यो मोबाइलका फोटो भिडियोहरू छन् तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। म ब्याक आएँ फेरि त्यो मोबाइलको फेसबुक पनि ओपन गर्न सक्नुहुनेछ, कुनै पनि ओपन गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। म फेसबुक ओपन गरेँ। जुनसुकै देशमा भए तापनि तपाईँहरूले कसैको पनि मोबाइल कन्ट्रोल गर्न सक्नुहुनेछ। सिर्फ तपाईँहरूको मोबाइलमा या त्यो व्यक्तिको मोबाइलमा इन्टरनेट कनेक्ट हुनुपर्नेछ। देख्न सक्नुहुन्छ मैले त्यो मोबाइलको फेसबुक यहाँ ओपन गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो मोबाइलको स्क्रिन यहाँ मेरो मोबाइलमा आइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। इन्टरनेट स्लो भएको हुनाले देख्न सक्नुहुन्छ केही लोडिङहरू भइरहेको छ। ब्याक गए साथीहरू। यसरी साथीहरू तपाईँहरूले कसैको पनि मोबाइल आफ्नो मोबाइलमा कन्ट्रोल गर्न सक्नुहुनेछ। म क्यान्सल गरेँ, क्लोज। र साथीहरू देख्न सक्नुहुनेछ, म अहिले आफ्नै नर्मलमा मोडमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले कसैको मोबाइल पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई म देखाउन जाँदैछु। साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले कसैको पनि मोबाइल कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ team viewers for remote control भनेर तपाईँहरूले यहाँ दिएको छु। तपाईँहरूले प्ले स्टोरमा गएर यसलाई सर्च गरेर डाउनलोड गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर त्यसका डाइरेक्ट डाउनलोड लिङ्कहरू मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। र साथीहरू तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ team viewers for remote control तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्नेछ भने र साथीहरू तपाईँहरूले त्यो मोबाइलमा डाउनलोड गर्नुपर्नेछ जुन मोबाइल तपाईँहरूले कन्ट्रोल गर्न चाहनुहुन्छ। टिम भ्युवर्स क्विक सपोर्ट भनेर लेखेको यो एप्लिकेसन तपाईँहरूले त्यो व्यक्तिको मोबाइलमा इन्स्टल गर्नुहोस् जुन व्यक्तिको मोबाइल तपाईँहरूले आफ्नो मोबाइलमा कन्ट्रोल गर्न चाहनुहुन्छ, त्यो व्यक्तिको मोबाइलमा तपाईँहरूले टिम भ्युवर्स क्विक सपोर्ट भन्ने एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यी दुईवटा एप्लिकेसनबाट सजिलैसँग तपाईँहरूले कसैको मोबाइल पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, मेरो 100% ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र धेरै साथीहरूको सामु पुर्याउनु हुनेछ भन्ने आशाका साथ आज म यो भिडियो बनाएको छु। हवस् त साथीहरू, भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।